दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, चुनावमा चलिरहेको देशको माहौल कसरी चलेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार महत्त्वपूर्ण छ। राजेश हमालले प्रचण्डको पक्षमा भोट माग्दै फेसबुकमा रासपालाई भोट माग्ने प्रहरी हवलदारलाई कारवाही गर्ने तयारी। बालेनको भावुकपूर्ण स्ट्याटस, माया मात्रै रहेछ देशभर। बालेनलाई ल्यान्ड ओभर गाडी दिने मालपानीको भन्सारमा कनेक्सन, गाडी खरिद्दा 76 लाख राजस्व छली। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि नै ओलीलाई दोषी ठहर्याएर प्रतिवेदन निकाल्ने षड्यन्त्र भइरहेको आरोप। रासपा उम्मेद्वार चौधरीमाथि भ्रष्टाचार आरोप, अख्तियारले बयानमा बोलायो। डाक्टर स्वर्णिम वाग्ले विरुद्ध दुष्प्रचारको आँधी, बिकबिकी, किन यस्तो भइरहेको छ त? किन स्वर्णिम वाग्लेमाथि भयो त ठुलो चालखेल? रासपा उम्मेद्वार भन्छन्, बालिकालाई ठक्कर दिने गाडी मेरै हो, तर म त्यहाँ थिएन। ओलीलाई आफ्नो बारे निकै चिन्ता, प्रधानमन्त्री कार्कीलाई भेटेरै भने मेरो बारेमा सुरक्षा हुनुपर्छ। विचाराधीन मुद्दामा विचार व्यक्त गर्दैमा अदालतको अवहेलना हुँदैन। दुर्गा प्रसाई भर्खरै पक्राउ। निर्वाचन अघि जेनजी विद्रोहको छानबिन अन्तिम चरणमा, दुई आयोगको कसरी गर्लान् त कारबाहीको माग। फागुन 21 मै देशभर चुनाव, सरकार दल र नेताहरूको आशय र त्रास के छ त? रासपा भर्सेस एमाले, ओलीको आरोप सरकार चुनावबाट भाग्दैछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा भर्सेस एमाले, ओलीको आरोप सरकार चुनावबाट भाग्दैछ। निर्वाचनको मिति नजिकै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव बढाउँदै रासपा माथिको प्रहारलाई तीव्र बनाइएका छन्। मौसमको कारण केही स्थानमा निर्वाचन हुन नसके दुई चरणमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाइपछि ओलीले नराम्रोसँग चिडिएको छन्। प्रधानमन्त्रीको यस्तै अभिव्यक्तिलाई उनले गम्भीर षड्यन्त्र भन्दै सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएका छन् भने संसद पुनर्स्थापनाका मुद्दालाई समेत जोडतोडका साथ उठाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका कमजोरी र रासपाका कमजोरी औल्याउँदै भाषण मार्फत आगो ओकल्ने काम गरिरहेका छन्। रासपाका नेता तथा कार्यकर्ताहरूले ओलीलाई जेनजी हत्याराको आरोप लगाउँदै निरन्तर प्रहार गरेपछि ओलीले पनि उत्तराधिकारमा जवाब फायर गरेका छन्। ओलीले सरकार र रासपा माथि समेत दबाव बढाउने गरी अभिव्यक्ति दिन थालेका छन्। ओली सहित सिंगो एमालेलाई अहिले भदौ 23 गतेको जेनजीको हत्याको आरोप लाग्दै आएको छ। तत्कालीन प्रधानमन्त्री रहेका केपी शर्मा ओलीमाथि कारवाही गर्नुपर्ने माग सहित रासपाका नेता तथा कार्यकर्ताहरूले सञ्चाल तताइरहेका छन्, अर्थात् सामाजिक सञ्जाल तताइरहेका छन्। निरन्तर रूपमा रासपाका नेता तथा कार्यकर्ताहरूले ओली र एमाले माथि प्रहार केन्द्रित गरेपछि ओली र एमाले नेताहरूले समेत रासपालाई देश जलाउनेहरूको संज्ञा दिइरहेका छन् भने देशलाई जलाउनेहरूसँग केही पनि हुन सक्दैन, देश लखट्नु पर्ने बताइरहेका छन्, अर्थात् देशबाट भगाउनु पर्ने बताइरहेका छन्। केही दिन अगाडि ओलीले आफूसँग प्रतिस्पर्धामा उत्रिएका बालेन शाह र रासपाका केन्द्रीय सदस्य बतासे अन्डाको चल्ला निकाल्ने अभिव्यक्ति दिएका थिए। ओलीले मात्रै होइन, एमालेका नेता तथा कार्यकर्ताहरूले समेत विभिन्न माध्यमबाट पछिल्लो समय रासपाका समर्थकहरूलाई देश जलाउनेहरूले देश बनाउने माथि आक्रमण गरेको बताइरहेका छन्। बुधबार नेकपा एमालेको केन्द्रीय कार्य समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा समेत एमाले सचिव कमान्डर रहेका रामबहादुर थापा बादलले रासपातर्फ केन्द्रित गर्दै देश जलाउनेहरूको समूहको संज्ञा दिएका हुन्। रासपा र सरकारमाथिको प्रहार रणनीतिक र अशान्त मनोभयन देखिएको छ। सरकारले मौसमका कारण समय निर्वाचन हुन नसक्ने र समयमा निर्वाचन हुन नसक्ने बताउँदै आएपछि ओलीले देशभर एकै दिनमा निर्वाचन हुनुपर्ने भन्दै सरकारमाथि दबाव बढाउन थालेका छन् भने त्यसको अभिव्यक्तिलाई गम्भीर षड्यन्त्रको व्याख्या गरिएको छ। अध्यक्ष ओलीले पछिल्लो समय अभिव्यक्तिहरूमा आक्रामक रूपमा उपस्थित हुन थालिसकेका छन्। उनका कतिपय अभिव्यक्तिहरू आफू बाहेक अरूले देश हाँक्नै नसक्ने भन्ने किसिमका पनि छन्। त्यस्तै केही अभिव्यक्तिहरूमा ओली सामुदायिक र भूगोल केन्द्रित पनि बनिरहेका छन्। यद्यपि ओलीका पछिल्ला केस र असंयमित अभिव्यक्तिहरू सुन्दा उनी भित्रभित्रै निकै विचलित भइरहेको जस्तो देखिन्छ। ओली सहित एमालेका अन्य नेताहरूको समेत पछिल्लो समय यस्तै अभिव्यक्ति सुन्न थालिएको छ। उनीहरूको अभिव्यक्ति रासपा लक्षित नै छ। यसले ओली र एमाले अशान्त बनेको देखिन्छ। तर यसलाई अर्को पक्षबाट हेर्दा ओलीको नयाँ रणनीतिको रूपमा समेत लिन सकिन्छ। रासपा नेताहरूले एमाले अध्यक्ष ओलीमाथि हत्यारा भएको करार गरिरहँदा एमाले नेताहरूले पनि त्यसलाई काउन्टरका साथ देश जलाउनेहरूको समूह भन्दै अगाडि बढिरहेको छ। एमालेको काउन्टर बालेनलाई एमाले नेताहरूले लुसिफर भन्दै तीव्र प्रहार गरेपछि बालेन रासपाको राजनीतिमा जोडिएको चर्चा हुने गरेको छ। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बन्न भनिए पनि मानेनन्। त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको थियो। त्यसैगरी ओली र एमाले माथि जेनजी हत्याराको आरोप लगाउँदै रासपा समर्थक अगाडि बढेपछि एमाले काउन्टर प्रहार अगाडि सारिसकेको देख्न सकिन्छ। एमालेका केही नेताहरूले औपचारिक कुराकानीका क्रममा ओली र एमाले माथि नै प्रहार गर्ने गरी अगाडि बढेको समूहलाई समेत पहिचान गरी एमाले उनीहरूमाथि आक्रामक रूपमा अगाडि बढ्ने तयारी रहेको बताउँछन्। बुधबार पत्रकार सम्मेलनमा बोल्ने क्रममा रामबहादुर थापा बादलले समेत देश जलाउनेहरू र उनीहरूले निर्माण गरेको सरकारलाई षड्यन्त्रको साथ भण्डाफोर गर्नुपर्ने इङ्गित गरेका थिए। एमाले र रासपाको भिडन्तले मुलुकमा अशान्त, तर यस्ता पछिल्ला परिदृश्यले राजनीतिक रूपमा आलोचना गर्ने भन्दा पनि एमाले र रासपा दुवैतर्फका नेता तथा कार्यकर्ताहरू व्यक्तिगत रूपमै आरोप प्रत्यारोपमा उत्रिँदा मुलुक नै थप अशान्त बनेको छ। राजनीतिक चरित्र देखाउँदै मुलुकको भविष्यको आशामा देखिएको कालो बादल हटाउँदै देशलाई शान्तिको बाटोमा हिँडाउनु पर्नेमा दुवै पक्षले संयमन गुमाएको देखिन्छ। यसले भविष्यमा मुलुकलाई थप द्वन्द्व र हिंसाको बाटो लैजान सक्ने पनि आकलन गरिएको छ। फागुन 21मै देशभर चुनाव, सरकार, दल र नेताहरूको आशय र त्रास के हो त? सरकार चुनाव तोकिएकै समयमा सम्पन्न गर्ने गरी अघि बढिरहेको छ। अन्तरिम सरकारले तोकिएकै समयमा चुनाव सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्ने भनिरहेको छ। तर मौसमको कारणदेखि विभिन्न दलले चुनाव नहुने आशंका व्यक्त गरिरहेको बेला सरकार भने दृढताका साथ अघि बढ्ने संकेत गर्न थालिसकेको छ। चुनाव मौसमका कारण दुई चरणमा गर्नुपर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नै अभिव्यक्ति दिएपछि दलहरूले भन्दै आएको समय सार्ने प्रस्तावबारे चर्चा चल्न थालेको थियो। चुनाव फागुन 21मै नभए संवैधानिक रिक्तता सिर्जना हुने र यसले ठूलो क्षति गराउने विश्लेषण चलिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा छलफल गरे। ओलीले चुनावी सुरक्षादेखि विभिन्न विषयमा कुराकानी गरे। ओलीको मुख्य चासो चुनावी सुरक्षा, सरकारमाथि लागेका आरोप र सरकारले नै दुई चरणमा चुनाव गर्ने भन्दै आएको अभिव्यक्ति सहित विषयमा समावेशिता र समसामयिक कुराकानी भएको बताइएको छ। एमाले चुनाव एकै चरणमा गर्नुपर्ने अडान राख्दा प्रधानमन्त्री पनि सहमत भएपछि सरकारले पनि चुनाव एकै चरणमा गर्ने भनेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले चुनाव एकै चरणमा हुने जिकिर गरेका छन् भने प्रधानमन्त्री कार्कीले पनि चुनाव एकै चरणमा गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर घरमा आराम गरेर बस्ने इच्छा भएको व्यक्त गरेकी छन्। सरकारले चुनावी सुरक्षामा उठेका प्रश्नमा समेत जवाब दिने प्रयास गरेको छ। नेपाली सेना पनि चुनावी सुरक्षामा तैनात हुने भन्दै सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षाकर्मी परिचालन हुने सरकारको भनाइ छ। सरकारले चुनाव फागुन 21मै हुने भन्दै भनेको विषयलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि संकेत गरिसकेका छन्। सम्भवतः भन्ने शब्दावलीको प्रयोग गर्दै ओलीले फागुन 21मै चुनाव हुनुपर्ने बताएका छन्। त्यसमा कुनै दृढता छैन, चुनाव हुनेमा ढुक्क देखिएको छ। दर्शक महानुभावहरू, समाचार महत्त्वपूर्ण छ। सबै समाचारहरू हामीसँग एक शौटमा रहेका छ, त्यसैले पनि हामीलाई अन्त्यसम्म साथ दिनुहोला। अझै पनि हामीले समाचार तपाईँहरू माझ विभिन्न महत्त्वपूर्ण समाचारहरूका साथ हामी उपस्थित भएका छौँ। अब सुरु गरौँ, दुर्गा प्रसाई पक्राउ के कारणले परेका छन् त? मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रहरीले शुक्रबार काठमाडौँको दक्षिणकाली गेटबाट उनलाई नियन्त्रणमा लिएको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा प्रसाई विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा निर्वाचन आयोगले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेपछि अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको साइबर ब्युरोले जानकारी दिएको छ। यसअघि पनि काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको भन्ने विवादित अभिव्यक्तिप्रति दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका थिए। रासपा उम्मेद्वार चौधरीमाथि भ्रष्टाचार आरोप, अख्तियारले बयानमा बोलायो। सप्तरी क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरकान्त चौधरीलाई भ्रष्टाचारको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालय भवन निर्माणमा भ्रष्टाचार गरेको आरोप उनलाई बयानका लागि बोलाएको छ। आयोगले चौधरी सहित 9 जनालाई बयानका लागि इटहरी स्थित कार्यालयमा उपस्थित गराउन डानेश्वरी नगरपालिकालाई पत्रचार गरेको हो। डानेश्वरी नगरपालिका 5 स्थित श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालयको भवन निर्माणमा मिलोमतो गरी भ्रष्टाचार गरेको उजुरीमा अनुसन्धान गर्नुपर्ने भएकोले माघ 23 गते उपस्थित गराइन र गराउन नगरपालिकालाई आयोगले माघ 20 गते पत्राचार गरेको थियो। चौधरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन्। विद्यालय भवन निर्माणको काममा भ्रष्टाचार गरेको आरोपमा चौधरी सहित अन्य 8 जनालाई बयानका लागि बोलाइएको पत्रमा उल्लेख गरिएको छ। नगर प्रमुख रामलाल महालका अनुसार आयोगले उनलाई बोलाएर यो पहिलो पटक होइन, यसअघि नै भइसकेको भनेर बताइएको छ। सम्भवतः भ्रष्टाचार यदि गरेका रहेछन् भने उनलाई पनि लखट्नु पर्ने स्थिति आएको हो भनेर बताइरहेको छ। किनभने देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी केही भएको छैन। देशलाई अगाडि लैजानुपर्छ भन्दै आएका नयाँ र वैकल्पिकहरूले नै यस्तो भ्रष्टाचार कोही कतान्जी गर्छन् भने तिनीहरूलाई आजीवन कारागार हाल्नुपर्ने रासपाले नै जोरदारका साथ माग उठाएको छ। बालेनको भावुकपूर्ण स्टाटस, माया मात्रै रहेछ देशभर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनका पछिल्ला सामाजिक सञ्जाल गतिविधिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। पूर्वी पहाडी जिल्ला भ्रमणमा रहेका उनले गए राति फेसबुकमा एक सन्देशमूलक स्टाटस लेख्दै भने, देश प्रेम र नागरिकहरूको सद्भावप्रति आभार प्रकट गर्दछु। उनले लेखेका छन्, माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ। झापादेखि कञ्चनपुरसम्म पुगे स्थानीय।